Welcome छ साथीहरू, मेरो डेली ब्लगमा नमस्ते। म चाहिँ रूपा थारू अनि मेरो घर चाहिँ कपिलवस्तु बैजलपुर। अनि साथीहरू आज चाहिँ म तपाईहरुको सामु चाहिँ मेरो हाम्रो भनौँ थारू कल्चरहरू लिएर आएको। थारू कल्चर जस्तै कि थारूहरूमा बिहे भयो भने के कस्तो हुन्छ भनेर सो तपाईहरुले हेरिदिनु होला है त। अन्त हामी गाउँको मिलेर सबैजना हैन, अब डुला घरबाट आउनुभयो अनि सबैजना मिलेर हामी माटो छुन जान्छौँ। अनि हाम्रो थारूहरूमा फेरि भोलि जन्ती पठाउने अनि आजको दिन माटो छुन गइन्छ। माटो छुन भनेको के होला भन्दा हामी चाहिँ गाउँभन्दा बाहिर हैन एक ठाउँ गएर त्यहाँको माटो पूजा गरेर हैन, अब अगरबत्ती दियो धुप बालेर सबै गरेर त्यहाँको माटो लिएर आइन्छ। अन्त दुला दुलैको बिहे हुने ठाउँ जुन ठाउँमा हुन्छ नि त बिहे, त्यहाँ चाहिँ लिप्ने, अन्त दुलै जस्तै अब सानो पुतली बनाउने, चुलो बनाउने गरिन्छ। अन्त हामी ठाउँमा पुगिसक्यौँ। त्यो देलवा फेरि एक्लै आफूले मात्रै झार्न हुँदैन, पाँचजना मिलेर झार्नुपर्छ हैन। यो चाहिँ हाम्रो थारूहरूको कल्चर हो नि त हैन। सो देलवा देख्न सक्नुहुन्छ, त्यसमा फेरि सबै चाहिने सामग्री हुन्छ। अन्त अब जुनसुकै काम सुरु गर्ने बेला त पहिला सुरु त दियो बाल्नु पर्यो साथीहरू। अन्त दियो बालियो, देख्न सक्नुहुन्छ हैन। अनि कहाँ कहाँदेखि भिडियो हेर्नुभयो कमेन्ट गर्नुहोला है त साथीहरू। अनि दियो बालेपछि त्यो चाहिँ चामलको पिठो रहेको छ, अनदीको चामल। अनि त्यसले घोलेर त्यसरी बनाउने, पुज्ने, पाउ पुज्ने। अनि पाँचवटा त्यस्तै बनाउनु पर्छ। अनि देउलाहरू राख्ने ठाउँ पनि बनाउनु पर्छ त्यसैमा, अनि त्यही राख्ने। अनि त्यसरी खनेर अनि हामीले यही खनेको माटो लाने हो नि त। अनि देख्न सक्नुहुन्छ त्यसरी 5 ठाउँमा बनाउने, किनकि 5वटा धकिया अनि 5 ठाउँमा गर्ने। अनि उहाँ दिदीहरू चाहिँ गजुनिया हुनुहुन्छ अब दुलाको लागि चाहिने। अनि दुलालाई भन्नाले तपाईँको जतिजना पनि बन्न सक्नुहुन्छ। दुलाको हल्दी बनाइदिने, अनि दुलाको लागि अब दुला दुलै बस्ने ठाउँहरू सिँगार पुतार गरिदिने, बुको लगाइदिने, अब दुलाको जति काम हुन्छ त्यति सबै गरिदिने। अनि चाहिन्छ नि त गजुनिया। अनि उहाँ चाहिँ भक्चिनिया हुनुहुन्छ, भक्चिनिया भनिन्छ हाम्रो थारू भाषामा हैन, नराम्रो नसोचिदिनु होला। अनि चाहिँ दिदीले चाहिँ अब पूजा गर्न थाल्नुभयो। पात हुन्छ, पातमा कसैली हुन्छ, चामल हुन्छ, अनि बेसार हुन्छ, अनि प्यालो चाहिँ सिन्दुर हुन्छ, त्यो चाहिँ एकदम चाहिन्छ हैन साथीहरू, देख्न सक्नुहुन्छ। अनि हाम्रो थारूहरूमा फेरि रक्सी चाहिन्छ अलिअलि चढाउनलाई, देख्न सक्नुहुन्छ हाम्रो थारू कल्चरमा। अरू अरूको पनि चाहिन्छ होला हैन सायद। अन्त अब पूजा गरेपछि सबै चढाइसकेपछि अलिकति जल चढाउने। अनि सुरुमा चाहिँ धकियामा चाहिँ है जुन छ नि चढाएको माटो राख्ने, त्यो माटो फेरि अब त्यहाँ लगेर बिहे गर्ने ठाउँमा दुला दुलै बस्ने ठाउँमा लिपिदिने। अनि लिपिसकेपछि त्यहाँ चाहिँ चुलो बनाउने र के के चाहिन्छ चुलोमा राख्नलाई, मेडीमा राख्नलाई त्यही सबै बनाउनु पर्छ। अन्त अब सुरुको धकिया भरिसकेपछि अनि अरू सबै धकिया भर्ने, सुरुमा चाहिँ त्यो छुट्टै भर्नुपर्छ। अनि अरू अरूमा भर्ने साथीहरू देख्न सक्नुहुन्छ। अन्त यता भरिराख्नु भयो। अनि यता फेरि अब प्रसाद बाँड्ने, हाम्रो थारूहरूमा फेरि प्रसाद भनेको भुजा र त्यसलाई के भन्छ भेली हुन्छ हैन। अनि बाँड्ने सबैले, सबै टोलका आउनुभएको थियो, कतिपय आउनुभएको थियो, कतिपय अब आउनुभएको थिएन सायद। यो चाहिँ दारू अनि यो चाहिँ जौको पिठो देख्न सक्नुहुन्छ। अन्त यो बेसार र पैसा, अनि त्यो थालको चाहिँ अनदीको चामल, अनि त्यो कालो कालो फेरि बुकवा हैन दुलालाई लगाउने, अब जसले लाए पनि भयो। अन्त मैले पनि प्रसाद खान थालेँ, भुजा र अर्को के हो त्यो भन्नै आएन मलाई। अन्त खाएपछि आन्टीले कस्तो राम्रो डेलवा देख्यो, तपाईँले बोक्नु न म फोटो खिचिदिन्छु भने आन्टीलाई। अन्त भिडियो गराइदिएँ, एक दुई पोस्ट पनि हानिदिएको, कति राम्रो डेलवा देखिरहेको क्या होइन। अनि सबैजना बसेर खान थाल्नुभयो। अनि साथीहरू कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू, कमेन्ट लाइक सेयर गरिदिनु होला है त। अन्त हाम्रो यो चाहिँ थालु कल्चर होइन। अब जान लाग्यौँ हामी घरतिर। अन्त फेरि 5जना मिलेर उठाउनुपर्छ नि त साथीहरू, अब 2जना दिदी हुनुहुन्छ, अन्त 5जना उठाउनुपर्छ। अनि माटो पनि 5जना उठाउनुपर्छ सुरुको रानीलाई होइन। अन्त अब सबै काम भयो यहाँको, अब घरतिर जानु पऱ्यो। अब घर गएपछि घरमा पनि धेरै काम हुन्छ नि त होइन। सो देख्न सक्नुहुन्छ। अनि कहाँ कहाँदेखि हेर्नुभयो साथीहरू। अनि हामी घरतिर लाग्यौँ, अब सबैजना सरर घरतिर गयो। अनि घरतिर पुग्दा त साथीहरू त देख्न सक्नुहुन्छ टेन्टहरू लगाइरहेको थियो। अनि अरू चाहिँ म तपाईँहरूलाई भोलि देखाउँछु होइन, कस्तो हुन्छ डेकोरेसन होइन हाम्रो थारूहरूको बिहेमा। अन्त यत्रो ठुलो देख्न सक्नुहुन्छ, यो चाहिँ माटोको बनाएको दुला दुलै बसेर यसमा चाहिँ बिहे हुन्छ साथीहरू होइन। अब आफ्नो आफ्नो ठाउँतिरको चलन हुन्छ, हाम्रो तराईतिर चौधरीहरूको चाहिँ यस्तै हुन्छ है थारूहरूको। सो देख्न सक्नुहुन्छ यो चाहिँ पर्छेको हो, अघि नै चाहिँ एउटा भट्टाले, अनि त्यसपछि अर्को चाहिँ यो चाहिँ तोरी रहेछ, तोरीले पनि पर्छ नि। अनि देख्न सक्नुहुन्छ यसरी हाम्रो फेरि चलनै अर्कै हुन्छ क्या, देख्न सक्नुहुन्छ। यो पछाडि फर्काइदियो भने सबै सामान त्यही राखियो नि त।
अनि त्यो अघि नै ल्याएको माटोले फेरि चुलो बन्न थाल्यो, देख्न सक्नुहुन्छ चुलो। सो साथीहरू चुलो अनि यो पनि सबै चाहिन्छ नि त, अब नाम के के हो मलाई पनि थाहा भएन साथीहरू, सबै बनिसक्यो। अनि यो चाहिँ हाम्रो दुलै बनाइन्छ दुलातिर, अनि दुलैतिर फेरि दुला बनायो होला नि त। अन्त अब सबै भ्याइएपछि बनाउन चाहियो, अब ढोका अगाडि राख्नलाई कलश राख्नु पऱ्यो नि त होइन। सो देख्न सक्नुहुन्छ अब मलाई जस्तो आयो त्यस्तै बनाएँ मैले। अन्त अब कलर भर्न थालियो होइन, अब यस्तै आयो यस्तै बनाइदिएको कलश। सो बनाएर रङ हालेर दामी देख्यो भनौँ। अन्त रेडी भइसक्यो, डी प्लस यस। सो दामी देख्यो साथीहरू। अनि कहाँ कहाँदेखि हेर्नुभयो त साथीहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। अनि मलाई आफूलाई जस्तो आयो त्यस्तै मैले भने होइन, यत्तिकै नराम्रो है गलत बोल्यो भने त्यस्तो चाहिँ नराम्रो नसोधिदिनु होला। सो साथीहरू हस् त धन्यवाद मेरो भिडियो।